जीटीए चुनावका लागि 36 नम्बर समष्टिमा मोर्चा प्रार्थीको रूपमा सोनाम याखाको नाम सबैभन्दा अघि। मोर्चा हाइकमान्डद्वारा सोनाम याखाको नाममाथि सैद्धान्तिक मोहर लागिसकेको दलीय सूत्रहरूको दावी। जीटीए चुनावका लागि मोर्चाले राज्य सरकारमा अपिल पठाइसकेको मोर्चा अध्यक्ष विनय तामाङको भनाई। ग्रीन सिटी मिसन अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा लिची ग्राउन्ड परिसरमा पार्क एन्ड गार्डन निर्माण गर्ने कार्यको शिलान्यास सम्पन्न। मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीको प्रयासमा लिची ग्राउन्ड रोड अनि कञ्चनजङ्घा रोड कार्पेटिङको निम्ति केईडी विभागका अभियन्ताहरूले लिए नापजोख।
नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। जीटीएको आसन्न चुनावलाई लिएर फुल रिहर्सलमा रहेको गोर्खा जनमुक्ति मोर्चाले प्रार्थीहरूको चयन गर्न थालेको छ। यसै क्रममा कालेबुङ जिल्लाका 13वटा आसनहरूमध्ये 36 नम्बर सिन्देबुङ पुदुङ समष्टिका लागि मोर्चा प्रार्थीको रूपमा सोनाम याखाको नाम सबैभन्दा अघि आएको छ। सूत्रको खबरलाई मान्नु हो भने मोर्चा हाइकमान्डले 36 नम्बर समष्टिका लागि सोनाम याखाको नाममाथि लगभग मोहर लगाइसकेको छ।
प्राप्त जानकारी अनुसार मोर्चा महासचिव तथा GTA board vice chairman Anit Thapa हालै कालेबुङको 39 नम्बर समष्टिको भ्रमणमा आएको बेला 24 नोभेम्बरका बिहान 14 माइल साङसेर फाटक नजिक याखा रिट्रिटमा केही क्षण विश्राम गरेका थिए। यसै अवधि उनले उक्त रिट्रिटका मालिक तथा 8 नम्बर वार्डका पार्षद सोनाम याखालाई यसपालि हुने जीटीए चुनावका लागि प्रार्थीको रूपमा तयार बस्ने निर्देश दिएको बताइन्छ। सोही बमोजिम यसै दिन श्री याखाले 36 नम्बर समष्टिका दलीय कर्मीहरूलाई लिएर दिउँसो युवा मोर्चा कार्यालयमा एक सभा गरेका थिए। सभामा याखाले सर्वप्रथम आफूलाई 36 नम्बर समष्टिका लागि आगामी जीटीए चुनावको प्रार्थीको रूपमा आशीर्वाद प्राप्त भएको खुसखबरी दिएको जानकारी प्राप्त भएको छ। यद्यपि जीटीए चुनावको लागि अहिले अधिसूचना जारी भएको छैन, साथै चुनावको शङ्खघोष पनि भएको छैन। अर्कोतिर मोर्चाले पनि आधिकारिक रूपले अहिले चुनाव प्रार्थीको घोषणा गरेको छैन। यस विषयमा मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले पार्टीले अहिले जीटीए चुनावको लागि कसैको पनि नाम अघि नसारेको बताउँदै यो कुरो केन्द्रीय समितिको बैठकपछि मात्र तय हुने विषय हो भनी बताए।
आधिकारिक घोषणा भएको छैन साथी,
आधिकारिक भएको छैन नि है?
आधिकारिक भएको छैन। यसरी त्यो म प्रार्थी हो भनेर कसैले अहिले भन्न सक्दैन है। केन्द्रीय समितिको बैठकै भएको छैन हो। केन्द्रीय समितिको बैठक भएर चुनावको पक्का चुनाव निश्चित भएपछि केन्द्रीय समितिको बैठक गरेर केन्द्रीय समितिले त्यसपछि प्रार्थी कसलाई खडा गर्ने भन्ने कुरा चाहिँ केन्द्रीय समितिले निर्णय लिन्छ हो। केन्द्रीय अध्यक्षबाट त्यस्तो खालको कुनै सूचना हामीलाई जारी भएको छैन। म एउटा कालेबुङ जिल्लाको प्रवक्ता भएको नातामा अहिलेसम्म यसरी आधिकारिक रूपमा कसैले पनि मलाई प्रार्थी भनेर आफैले आफूलाई स्वघोषणा गर्न चाहिँ मिल्दैन है।
हजुर।
अब आफूलाई अब म हुन सक्छु, गर्नु सक्छु भनेर चाहना इच्छा त कसैले पनि राखेको हुनसक्छ, त्यसलाई हामी अब केही भन्दैनौँ होइन। तर पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट अहिलेसम्म त्यस्तो कुनै घोषणा गरिएको छैन।
तथापि पार्टीले हरेक समष्टिका लागि योग्य उम्मेद्वारहरूको सैद्धान्तिक चयन भने गर्न थालेको बताइन्छ। यसरी उम्मेद्वार छान्ने क्रममा मोर्चा हाइकमान्डले कालेबुङ जिल्लाका 13वटा समष्टिहरूमध्ये 36 नम्बर समष्टि सिन्देबुङ पुदुङ समष्टिका लागि सैद्धान्तिक रूपले सोनाम याखाको नामलाई नै अघि ल्याएको बताइन्छ। यसबारे स्वयं सोनाम याखासित टेलिफोनिक वार्तालाप गर्दा उनले यस विषयलाई स्वीकार गरेका छन्।
हेलो।
सोनामज्यू, म रतन गुरुङ बोल्दैछु, यो गोर्खा च्यानलबाट बोल्दै थियो।
हजुर,
ए भन्नुहोस् न, म त दार्जिलिङमा पो छु त।
ए दार्जिलिङमा हुनुहुन्छ? के छैन के अरे त्यो अस्तिको दिनको मिटिङमा त्यो फाइनल भएको हो?
हजुर। के चाहिँ हजुर?
होइन, तपाईँको जुन अस्तिको मिटिङ थियो नि, तपाईँको यताको 36 नम्बरको क्यान्डिडेचर फाइनल भएको हो?
हजुर, त्यसै भन्यो।
ए त्यसै भन्यो है, त्यो भइसकेको हो कुरा चाहिँ?
अँ, भएको कुरा हो।
ए अच्छा अच्छा, भनेपछि तपाईँ नै फाइनल भएको। अस्ति अनित दाजु आउनु भएको थियो नि माथि तपाईँको रिट्रिट पनि ए त्यति बेला उहाँले भन्नुभएको है।
हजुर, त्यति बेला भन्नुभएको।
अहिलेसम्म भनेपछि त 36 नम्बर मात्रै कन्फर्म भएको छ है, अरू त भएको छैन होला।
हजुर। अरू त याद भएन त मलाई।
सोनम याखा जो मूल रूपमा कालेबुङ हाट बजार निवासी हुन् भने उनी सफल उद्यमी पनि रहेका छन्। गत नगरपालिका चुनावमा उनी 8 नम्बर वार्डबाट मोर्चा प्रार्थीको रूपमा विजयी भएका थिए भने नगरपालिकाको अघिल्लो बोर्डमा उनी भाइस चेयरम्यानको रूपमा चयनित भएका थिए। नयाँ सोच अनि नयाँ विचारका साथ विनय तामाङ अनि अनित थापाको अगुवाईमा गोर्खा जनमुक्ति मोर्चाको नयाँ पारी सुरु भएपछि भीम अग्रवाललाई बसाइयो भने सोनम याखालाई जीटीए पर्यटन विभागको चेयरम्यान बनाइएको छ। वर्तमानमा पनि उनी 8 नम्बर वार्डका पार्षद हुनका साथसाथै जीटीए पर्यटन विभागका चेयरम्यानकै रूपमा आसीन छन्।
ग्रीन सिटी मिसन अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा सहरका विभिन्न वार्ड अनि शैक्षिक संस्थानहरूमा पार्क्स एन्ड गार्डन लगायत अन्यान्य पूर्वाधार निर्माण गरिने कार्य जारी छ। यसै क्रममा मंगलबार कालेबुङ नगरपालिकाको 20 नम्बर वार्डस्थित लिच्ची ग्राउन्ड परिसरमा पार्क अनि गार्डन निर्माण गरिने योजनाको शिलान्यास गरिएको छ।
नगरपालिका चेयरम्यान रवि प्रधानको प्रमुख उपस्थितिमा वार्ड पार्षद सोनम पाल्देन भुटियाद्वारा वैदिक परम्परा अनुसार नरिवल फुटाएर शिलान्यास गरिएको यस पार्क एन्ड गार्डन निर्माणको लागत 17,34,000 रुपियाँ रहेको छ। यस योजना अन्तर्गत लिची ग्राउन्ड परिसरमा एउटा पार्क तथा गार्डन निर्माण गरिनेछ, जहाँ नानीहरू खेल्ने पिङ, आम मानिसहरू बस्ने बेन्ची, सानो बगैँचा इत्यादि हुनेछ भने लिची ग्राउन्ड वरिपरि फेन्सिङ इत्यादि निर्माण गरी लिची ग्राउन्ड अनि यसको परिसरलाई सुरक्षित अनि सुन्दरीकरण गरिनेछ। लिची ग्राउन्ड कल्याण समाजका सचिव पण्डित रोहित पराजुलीद्वारा शिलान्यास अनुष्ठान सम्पन्न गरिएको कार्यक्रममा मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, लिची ग्राउन्ड कल्याण समाजका सभापति बारबारा शेर्पा, 21 नम्बर वार्डका पार्षद पासाङ शेर्पा, सल्लाहकार टासी भुटिया आदि विशेष रूपले उपस्थित रहेका थिए भने अवसरमा गाउँले मानिसहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
नमस्कार छ। आज हामी यहाँ लिची ग्राउन्डमा यो ग्रिन सिटी मिसनको प्रोजेक्टको कामको शिलान्यास गरेका छौँ। यहाँ एउटा सानो पार्क जस्तो बनिन्छ, जहाँ चाहिँ केटाकेटी नानीहरू खेल्नुको लागि चाहिँ स्विङहरू भयो, सिसो भयो, स्लाइडहरू भयो, त्यहाँदेखि बिहान बेलुका बुढापाकाहरू आएर यसो हावा खाने जग्गाको लागि यहाँ बेन्चीहरू पनि लाग्छ। त्यहाँदेखि तल ग्राउन्ड एज it is बस्छ। अन्त यो ग्राउन्डको वरिपरि चाहिँ फेन्सिङ लाग्छ। साथोसाथ यहाँ हाम्रो लिची ग्राउन्ड एरियाको मा यस्तो एउटा पार्क आउँदाखेरि चाहिँ यहाँको रौनक पनि अलिकति बढ्छ, हाम्रो कालिम्पोङको डेभलपमेन्टमा पनि यसको ठुलो हात हुन्छ भन्ने त्यो सोच राखेर गभर्मेन्टलाई यो एउटा ग्रिन सिटी मिसनको प्रोजेक्टको लागि यो निवेदन गरेको थियो। त्यसो गर्दाखेरि गभर्मेन्टको तर्फबाट पास गरिदिनु भयो। जमिनको लागि जिटिएबाट पनि हामीलाई अनुमति पाएको छ। त्यसको लागि हामी पश्चिम बङ्गाल गभर्मेन्ट, जिटिए, त्यहाँदेखि म विशेष गरेर चाहिँ म मेरो म्युनिसिपालिटी वार्डको चेयरम्यान श्री रवि प्रधानलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको यो प्रोजेक्टलाई सक्सेसफुल गराउनुमा उहाँको ठुलो हात छ।
जग्गामा जुन चाहिँ लिची ग्राउन्ड छ, यो चाहिँ एउटा राम्रो एउटा जग्गा छ जहाँबाट चाहिँ हामीले धेरै कञ्चनजङ्घाको भ्यू पनि देख्न पाउँछौँ र एकदम स्वच्छ वातावरण भएको जग्गा। र यस जग्गामा हामीले हाम्रो सोनाम सरको तत्परतामा हामीले यहाँनिर एउटा ग्रिन सिटी मिसन अन्तर्गत एउटा पार्क एन्ड गार्डन्सको हामीले एउटा प्रपोजल पठाएको थियौँ। र विशेष गरी यसमा ग्रिन सिटी मिसनमा मान्छेमा धेरै दुविधा थियो कि अब यहाँनिर एउटा पार्क बनाएर हाम्रो जुन चाहिँ एउटा प्लेग्राउन्ड छ यो चाहिँ बिगार्छ होला भनेर, तर यसलाई हामीले पछि गएर सम्झायौँ, किनभने प्लेग्राउन्ड चाहिँ यथावत रहन्छ र यसको जुन प्रकारको वरिपरि जुन प्रकारले एउटा फेन्सिङहरू छैन, यसलाई ब्यारिकेड गर्नुको लागि बाउन्ड्री वाल्सहरू गरेर यसलाई अझै सुरक्षित राख्ने हामीले प्रयास गरेको छौँ। र त्यसको बादमा यहाँनिर जुन प्रकारले अडियन्सहरू बसेर यसो हेर्ने एउटा जग्गा, सानो एउटा जग्गा छ, यस जग्गामा चाहिँ एउटा लथालिङ्गै छ, व्यवस्थित छैन। र यसलाई व्यवस्थित गर्नको निम्ति एउटा पार्क एन्ड गार्डन्सको एउटा स्किम लिएर चाहिँ ग्रिन सिटी मिसन अन्तर्गत हामीले पठाएको थियौँ, जसमा चाहिँ सिस, पिङहरू, अलिकति सिटिङ एरेन्जमेन्ट र अलिकति गार्डनिङहरू छ। यो लगाएर चाहिँ हामीले यसलाई सुन्दरीकरण गर्ने एउटा प्रयास गरेको छौँ, जसको लागत चाहिँ तपाईँको 17,34,000 भएको छ। र यसको बादमा पनि अझै पनि इन्हान्स हुनसक्छ। यो पहिलो चरणमा हामीले फर्स्ट एउटा प्रपोजल पठाउँदाखेरि गभर्मेन्टबाट एउटा एप्रुभ भएर त्यति आएको छ र यो कामको थालनी आजदेखि पनि भएको छ। र सम्पूर्ण लिची ग्राउन्डको वासी साथै लिची ग्राउन्डका जुन चाहिँ सेवा समिति जुन चाहिँ एउटा यहाँको समाज छ, उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। किनभनेदेखि गभर्मेन्टको प्रपोजल आउँदाखेरिले उहाँहरूले पनि यसमा सहायता पुऱ्याएर उहाँहरूले पनि यसलाई गर्नुपर्छ भन्ने जुन प्रकारको एउटा हौसला दिनुभएको छ, त्यसले गर्दा समाजप्रति पनि हामी आभारी छौँ। र यसरी नै कालिम्पोङमा धेरैवटा जग्गामा कामहरू भइरहेको छ र यस जग्गामा हाम्रो जुन चाहिँ 20 नम्बर वार्ड जुन लिची ग्राउन्ड पर्छ, त्यहाँका हाम्रो पार्षदज्यू सोनाम हाम्रो पाल्देनज्यू जो हुनुहुन्छ, उहाँ एकदमै विज्ञ व्यक्ति हुनुहुन्छ र एउटा सरल व्यक्ति पनि हुनुहुन्छ अनि स्ट्रिक्ट पनि हुनुहुन्छ। र उहाँ एकदमै राम्रो मान्छे भएकोले गर्दाखेरि यस जग्गामा पहिला पहिलाको बोर्डमा जुन प्रकारले नगरपालिकाले काम गर्नु सकेको थिएन, त्योभन्दा बेसी काम गरेर उहाँले देखाउनु हुँदैछ उहाँको कार्यकालमा। र यस क्षेत्रमा जुन प्रकारले ग्रिन सिटी मिसन अन्तर्गत एउटा सानो रकममा 17,35,000को एउटा काम हुँदैछ भने यही क्षेत्रमा स्प्रिङ वाटरको ट्याङ्की 5वटा पास भएको छ, जसको लागत चाहिँ 36 लाख रुपियाँ भएको छ। र यो पनि कामहरू सुचारू रूपले व्यवस्थित ढङ्गमा काम थालिनु भइसकेको छ। र त्यसले गर्दाखेरि लिची ग्राउन्ड निवासी तथा 20 नम्बर वार्डलाई सम्पूर्णलाई बधाई दिन चाहन्छु। र
पार्क एन्ड गार्डनको शिलान्यास कार्यक्रमपछि मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीको अगुवाईमा लिची ग्राउन्ड परिसरमा स्थित लिची ग्राउन्ड समाज कल्याण भवन अनि सडकको नापजोख गरियो। लिची ग्राउन्ड समाज घरको माथिल्लो तल्लाको भवन अपुरो भइराखेको छ भने यहाँको सडकको अवस्था पनि दिन प्रतिदिन खराब बन्दै गइरहेको छ। यसलाई लिएर स्थानीय लिची ग्राउन्ड कल्याण समाजको पक्षबाट जीटीए केडी विभागमा उक्त दुवै कार्य पुरा गरिदिने अर्जी अघिबाटै चढाइसकेको छ। यसैलाई लिएर संयोजक अनुप छेत्रीको अनुरोधमा मङ्गलबार जीटीए केडी विभागका सहायक अभियन्ता हरिप्रसाद शर्मा आफ्ना सहयोगीहरूसित आएर आज उक्त समाजघर अनि रोडको नापजोख गरेर गएका छन्। यस विषयमा स्थानीय समाजका महिला सदस्यहरू सुशीला बानिया अनि पिङ्की छेत्रीले आफ्ना मागहरूबारे बताए भने संयोजक अनुप छेत्रीले समाजको माग पूरा गराउने दिशामा पार्टीले सक्दो सहयोग गरिरहेको बताए।
यहाँ अहिले बिमारीहरू हिँड्दाखेरि तपाईँको यो रात बिरात भयो, यो गाडी सबै यो रोड चाहिँ काचाकुचुक भइसकेको छ भनौँ न, अब सबै बिग्रेर उत्रिसकेको छ, एक पत्रा जति सबै गइसकेको छ।
गाडी गाडी
अनि गाडी खाल्डाखुल्डो छ, नालीहरू भने टोटल्ली छैन।
नालीहरू छैन, नालीहरू पनि छैन हो हजुर।
अनि त्यो नाली नभएकोले गर्दाखेरि चाहिँ के भन्छ, स्टुडेन्ट प्लस बिमारी प्लस कुनै सामानहरू ल्याउनु पर्दाखेरि हामीलाई धेरै असुविधा भइरहेको छ।
स्टुडेन्टहरूलाई हिँड्नु गाडी पनि आउनु मान्दैन है बाटोले गर्दा।
अनि यो नाली नभएकोले गर्दाखेरि चाहिँ जति पनि पानी छ यो ग्राउन्डदेखि आएर पानी सबै यो बाटोबाट बग्दाखेरि यो बाटो पनि सबै भत्किसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले तपाईँलाई यो नाली भनेर धेरैपल्ट भयो रिक्वेस्ट गरेको, यसपालि चाहिँ हुन्छ कि भनेर आशा गरेँ।
भत्किसकेको छ।
आजको जुन चाहिँ यहाँको लिचीकरण यहाँको जुन चाहिँ शिलान्यास हाम्रो चेयरम्यान साहबले गर्नुभयो यहाँको ब्युटिफिकेसनको, र त्यो गर्दा गर्दै आजको जुन चाहिँ यहाँको रोड, यो लिचीकरण रोडलाई पनि हामीले नापजोप गरेर त्यो चाहिँ समाज घरलाई नापजोप गरेर चाहिँ हामीले गर्ने प्रयास गरिरहेका छौँ। र यसमा अब हिजो मात्रै अस्तिको दिनमा उहाँहरू आएर मलाई भन्दाखेरि चाहिँ मैले ठिकै छ, एकखेप इन्जिनियरहरू ल्याएर नपाएर हामीले सब कुरो काम गर्छौँ भन्दाखेरि आज नाप्ने काम भइरहेछ। र फेरि यसलाई नापेर पनि हामी चाहिँ यसलाई प्रोसेस गरेर अगाडि लगेर चाहिँ यो हामी काम गरिदिने प्रयास गर्छौँ।
आजको जुन चाहिँ हामीले सबै जग्गामै डेभलप भएर गइरहेको छ र यो ठाउँलाई पनि नछोडौँ र छोडिएको गाउँलाई नै हामी समाटेर ल्याउँ भनेर चाहिँ हामीले यसमा लागि परिरहेछौँ है। लिचीकरण र समाजघरलाई नै हामीले दुईटालाई नै समाटेर यो काम गरिरहेछौँ है। समाजघरको नै आधी कल्चो काम देखिँदैछौँ। यो विगत दिन हाम्रो विमल गुरुङको टाइममै सायद यो आधी कल्चो घर छोडेको थियो होला र आज हामी अब नयाँ सोच नयाँ विचारले चाहिँ यो काममा हामी राम्रोसँगले गरौँ भनेर नै हामी आँटिरहेछौँ होइन।
अर्कोतिर रिक्सा रोडसित जोडिने एक प्रमुख लिङ्क रोड कञ्चनजङ्घा रोडको पनि मङ्गलबार जीटीए केडी विभागीय सहायक अभियन्ता हरिप्रसाद शर्मा अनि उनको टिमले सर्वे नापजोख गरेर गएको छ। सिक्किमका भूतपूर्व मुख्यमन्त्री एलडी काजीको निवास, दिलखुस पावर अफिस जस्ता प्रमुख स्थलहरूलाई जोड्ने यस लिङ्क रोडको अवस्था धेरै समयदेखि खस्किँदै गइरहेको थियो। यस विषयमा पनि जनताको गुनासोलाई ध्यानमा राख्दै मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीले मङ्गलबार केडी विभागका अभियन्ताहरूको टोलीलाई बोलाएर नापजोख गराएका हुन्। यी दुवै रोडहरूको नापजोख भइसकेपछि अब विभागबाट उक्त कार्य पास भएपछि कार्य सुरु हुने संयोजक अनुप छेत्रीले थप जानकारी दिएका छन्।
जीटीएको चुनाव गराउनु हेतु आवागय राज्य सरकारलाई अपिल पठाइसकेको GTA board of administration chairman Vinay तामाङले सोमबार मिरिक आगमनका अवधि बताए। उनले जीटीए चुनाव गराउन आफू तयार रहेको अनि स्थायी व्यवस्था अवलम्बनको लागि पनि जीटीए चुनाव जरुरी रहेको सञ्चार माध्यमसँगको कुराकानीमा बताएका छन्।
चेयरम्यान तामाङले जीटीए चुनावको लागि राज्यलाई जनाइसकेको अनि चुनाव गराउनु नगराउनु राज्य सरकारको हातमा रहेको बताएका छन्। चेयरम्यान तामाङले भनेअनुसार जीटीए होस् वा पञ्चायत चुनाव वा लोकसभा होस् अथवा विधानसभा चुनाव, गोजमुमो कुनै पनि चुनावका लागि तयार रहेको उनको भनाइ छ। यद्यपि पार्टीले जीटीए चुनाव होस् या लोकसभा चुनाव त्यसबारे ठोस निर्णय भने अहिले नै नलिहालेको पनि उनले बताएका छन्। उनले भनेअनुसार चुनाव घोषणा भएपछि पार्टीको केन्द्रीय सभा बसेर सोही सभाले चूडान्त निर्णय लिनेछ। लोकसभा चुनावमा तृणमूल काङ्ग्रेसबाट डाक्टर पीडी भुटियाको नाम सांसद प्रार्थीको रूपमा चर्चामा आइरहेको विषयमाथि बोल्दै चेयरम्यान तामाङले भनेअनुसार अहिले यी सबै विषयमाथि बोल्नु प्रिमेच्योर हुनेछ। चुनाव घोषणा भएपछि पार्टीको स्ट्यान्ड क्लियर गर्नेछौँ। आफ्नो मिरिक भ्रमणको क्रममा चेयरम्यान तामाङले बुङकुलुङ मञ्जुश्री पार्क, फुवागढी उच्च माध्यमिक विद्यालय, मिरिकको मोटेल, मिरिक झिल, निर्माणाधीन फुलबारी, निर्माणाधीन स्वेरेज प्रकल्प, निर्माणाधीन अडिटोरियम अनि आले खेल मैदानको स्थलगत निरीक्षण भ्रमण गर्दै कार्य प्रगतिबारे जायजा लिएका छन्।
त्यो कुरो के हो भने यो चुनाव विषय लिएर, द्वितीय चुनाव विषय लिएर यो इलेक्सन कमिसन अफ इन्डियाको अधीनस्थ आउँदैन, यो स्टेट सब्जेक्ट भएकोले गर्दा राज्य सरकारमा नै निर्भर गर्छ। अब जब हामीले पार्टीको तर्फबाट राज्य सरकारलाई हामीले जनाइसकेका छौँ कि यहाँनिर स्थायी व्यवस्था हुनुपर्छ र अहिले माहौल पनि राम्रो भएर आयो, शान्ति छ यहाँनिर, स्टेबल भइरहेको छ र एउटा स्थायी व्यवस्था गर्नको निम्ति चुनाव हुनुपर्छ भन्ने हाम्रो माग छ। तर अब राज्य सरकारले यो माथि के प्रकारको निर्णय लिन्छ त्यो उहाँहरूको बिचको कुरा र कतिवटा उहाँहरूको पनि मेसिनेरी छ, गभर्मेन्ट मेसिनेरी छ, उहाँहरूको रिपोर्ट, गभर्मेन्ट मेसिनेरीको रिपोर्ट मुताबिकै उहाँहरूले डिसिसन लिने उहाँहरूको उयो हो। तर अब पार्टीगत हैसियतले चाहिँ हामी भनिरहेको छौँ कि यो क्षेत्रमा जुनै पनि चुनाव हुन्छ, जुनै पनि, चाहे पञ्चायत चुनाव भोलि गराउँछ भने पनि, या एमपी चुनाव हुन्छ, या कुनै पनि चुनाव हुन्छ, या जिटिए चुनाव भयो भने गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ तत्पर छ, तयार छ लड्नको।
तपाईँहरू के सिङ्गल लड्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ पार्टीमा चुनाव भयो भने?
कुन चाहिँ
माने टिएमसीसँग समर्थन गर्नुहुन्छ कि गोर्खा समर्थन गर्नु जिटिए चुनावमा अथवा लोकसभा चुनावमा पनि?
कुन चाहिँ चुनाव, कुन चाहिँ चुनाव? हेर्नुहोस्, यस्तो जिटिए चुनाव यो एउटा लोकल चुनाव भएकोले गर्दाखेरि सबैको एउटा डेमोक्रेटिक राइट हो, एउटा फन्डामेन्टल राइट हो, कसैले पनि पार्टिसिपेट गर्न सक्छ। अनि जसलाई जनादेश प्राप्त हुन्छ, जसलाई जनताले रुचाउँछ, एउटा प्रतिस्पर्धा जस्तो हो। यसमा जसले पनि भाग लिन सक्छ अनि जसलाई जनादेश दिन्छ उहाँै बस्न सक्छ।
त्यसमा तृणमूल कङ्ग्रेसको प्रार्थी डाक्टर पिडी भोटियाको नाम अगाडि आइरहेका छन्, यसलाई कसरी हेर्नु?
यसमा हामी अहिले नै यो प्रिम्याच्योर स्टेज हुन्छ कि हामीले एमपी इलेक्सनको निम्ति पार्टीको स्ट्यान्ड लिने, र जति बेला यहाँनिर एमपी इलेक्सन चुनावको घोषणा हुन्छ इलेक्सन कमिसन अफ इन्डियाबाट, त्यति बेला हामी पार्टीको तर्फबाट जुन निर्णय लिन्छौँ सठिक समयमा सठिक निर्णय लिन्छौँ।
डुवर्स फरेस्टको खुनिया बिट अन्तर्गत पानीझोडा फरेस्ट भिलेज एरियामा अहिले हात्तीले उपद्रव मचाइरहेको छ। यसै क्रममा हात्तीको आक्रमणले हिजो पानीझोडाको एउटा पक्का घर भत्काइदिएको छ भने घरका सामानहरू क्षतिग्रस्त पारिदिएको छ।
पीडित महिला पोकिला कुमालले बताएअनुसार गोरुमारा जङ्गलबाट एउटा एक्लै हात्ती हिजो राति आएर गाउँमा उपद्रव मचाएको थियो। मध्यरातमा हात्ती आएको बेला गाउँलेहरू सबै सुतिसकेका थिए। यस्तै बेला गाउँ पसेको हात्तीले पोकिलाको घर भत्काइदिएको हो। पछि गाउँलेहरूले चाल पाएपछि आएर हात्तीलाई जसोतसो जङ्गलतर्फ भगाउन सफल बनेका थिए। पीडित पोकिलाले गुनासो गरे अनुसार हात्तीले यसरी बिझ्याइ गर्दा पनि वन विभागका कोही पनि अधिकारी वा कर्मचारीहरू आएका छैनन्, न त कुनै क्षतिपूर्ति नै प्राप्त भएको छ। यसैबीच पानीझोडा ग्राम समितिका सचिव आएर क्षतिको रिपोर्ट लिएर गएको पनि उनले बताएकी छिन्।